हाम्रो च्यानलमा तपाईँलाई एकदम स्वागत छ है। र आज यो जुन प्रकारले आज एउटा दार्जिलिङ सहर बिचमा एउटा पार्टी अफिस खोलियो तपाईँहरूको है, र एउटा कुरो के देखिन्छ भन्दाखेरि अहिलेसम्म दार्जिलिङ पहाडमा यत्रो राजनीति नेताहरू आयो गयो आयो गयो है, तर अहिलेसम्म हामीले सुन्नमा पनि आएको थियो कि तपाईँले धेरै पार्टीहरूलाई सहयोग पुर्याइराखेको छ, तर तपाईँ पछिबाट मात्र। तर आज हामीले देख्दैछौँ तपाईँलाई यो पार्टीमा अगाडि आएर तपाईँले पूर्ण रूपले सहयोग पुर्याइरहनु भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईहरुलाई यो अफिसमा welcome गर्दछु। अब यो प्रश्न राम्रो छ तर अलिक लामो एन्सर छ। मलाई अब पछाडिबाट मात्रै देख्यो भन्थ्यो जहिले पनि। म 86 देखिकै अगाडि थिएँ, 86मा अगाडि थिएँ। म जाति र यो पहाडको लागि चाहिँ लडेर नै बसेको, तर अब भनेको जस्तो त्यो भएन दार्जिलिङमा। त्यस पश्चात जीडीएफ आयो मदन तामाङले, त्यसमा पनि जातिको लागि केही हुन्छ कि भनेर त्यसमा पनि म लागि परेँ, अगाडि नै थिएँ, त्यो पनि भएन। त्यहाँदेखि संयुक्त मोर्चा भयो, गोर्खाली छितेन सेपाको भयो, त्यसमा पनि म अगाडि नै थिएँ। त्यस पश्चात 2006मा श्री विमल गुरुङज्यूको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चामा पनि म थिएँ। अन्त भाइले भन्नुहुँदैछ नि, मैले देखेको थिइनँ, म त्यति बेला पनि अगाडि नै थिएँ।
तर कुरो यस्तो आउँछ नि त, अगाडि हुनुहुन्थ्यो भन्ने कुरो चाहिँ कस्तो आउँछ भन्दाखेरि जस्तो 86को आन्दोलनमा तपाईँ गोर्खाल्यान्डको मुद्दामा तपाईँ झेल पनि परिसक्नु भएको थियो र तपाईँले झेलमा गएर एउटा गीत पनि बनाउनु भएको थियो भन्ने हामीले कुरा सुनेको छौँ है। र अर्को कुरो के भन्दाखेरि जस्तो अहिले तपाईँ त एउटा ओपनली फ्रन्टमा आउनुभएको छ नि, त्यति बेला तपाईँ ब्याकबाट तपाईँले कतिवटा पार्टीलाई सहयोग गरेको कुरो हामीलाई यो कुरो थाहा छ, तर आज तपाईँ एकदम ओपन खुल्ला आउनुभएको छ, यो विषयमा चाहिँ बताइदिनुहोस्।
त्यही सम्बन्धमा मैले भन्दै नै थिएँ, अब यो म जाति पार्टीको लागि आएँ, मैले कहिले पनि पोलिटिक्स गरिनँ, म आन्दोलनकारी हो, एउटा सानो सिम्पल योद्धा खालि हो जातिको लागि। अन्त म विश्राम गरेँ, यस पनि अलिकति ढल्किँदै गयो। अहिले यसो हेर्दा पो 50 जस्तो, 45 जस्तो, 40 देखि झन्डै 70 जस्तो पुग्नु आँटेछ क्या, 70 पनि नाघेको जस्तो पनि लाग्छ। अन्त मैले अघि नै भने 86को टाइममा राम्रै हुँदा हुँदै दार्जिलिङमा कालो बादल लाग्यो, कसले सराप्यो, के भयो, दार्जिलिङ यति भताभुङ्गै भएर गयो। अन्त यो देख्दै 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 यहाँ आएँ। यहाँ आउँदाखेरि चाहिँ के भयो भने अब चाहिँ होइन, आन्दोलन होइन, राजनीति गर्नु पर्ने रहेछ। नभए त आउँदो भावीहरू, आउँदो सन्तानहरू लथालिङ्गै भएर जान्छ, यहाँ नष्ट तुरेर जान्छ। अबको 20-30 वर्ष बाद यहाँनिर नेपालीहरू खोज्नु पर्यो भने कममै भेट्छ है। अन्त कोही न कोहीले त गर्नु पर्यो, होइन हुँदैन, अब त निक्लिनै पर्छ, फ्रन्टमा आउनै पर्छ भनेर म यो पार्टीमा आएर फ्रन्टमा छु।
र यो जुन चाहिँ आन्दोलन 86को आन्दोलनमा जुन चाहिँ तपाईँ जेल जानुभएको थियो र त्यहाँ एउटा गीत पनि बनाउनु भयो भने त्यो कुरो नि अलिक बताइदिनुहोस् त, कुन चाहिँ गीत चाहिँ बनाउनु भएको थियो?
होइन, 86को आन्दोलनमा यहाँ पोस्टरिङ फाइट हुन्थ्यो जीएनएलएफ र सिपिएमको। पोस्टरिङ हुँदाखेरि कोही बेला जीएनएलएफले टालेको सिपिएमले च्यात्यो, सिपिएमले टालेको हामीले च्यात्यो। अन्त 72 आवर्सको एउटा स्ट्राइक थियो 3 दिन। त्यो स्ट्राइकमा मैले बुढाउले काटेर प्राण दिन्छु, ज्यान दिन्छु, प्राण दिन्छु, गोर्खाल्यान्ड लिन्छु लिन्छु भनेर एउटा ब्लड पोस्टिङ गरेँ। त्यसको लगत्तै बेलुका मलाई पुलिसले एरेस्ट गरेर लग्यो। भोलि बिहान 3 बजीतिर पासाङ लामा को उठ्नुहोस् भने म हाजितमा थिएँ, हाजितबाट मलाई बोलायो। अन्त बोलायो, साइन गर्नु लगायो। मैले के हो साइन, होइन तिमीलाई प्रिभेन्ट एक्टमा पक्रेको हो। अन्त साइन गरेँ। अन्त गाडीमा मलाई हाल्यो। अन्त मैले सोचेँ लिडर हुनु पनि यति चाहिँ फाइदा रहेछ, थानाबाट चाहिँ घर गाडीमा पुऱ्याइदिन्छ। अन्त मलाई त गाडीमा, घर त मेरो त्यहीँबाट त्यहीँ हो, मलाई त गाडीमा त्यहाँ लगेन, सिधा यता कागझोडाबाट गएर डाली घुम गरेर लगेको। मैले अन्त दाजु कहाँ लाग्नु भएको हो भने, पुलिस दाजु नेपाली नै थियो, कहाँ लाग्नु भएको भन्दा दाजु तपाईँलाई एरेस्ट भयो भाइ, यस्तो यस्तो हो भने। ठिकै छ, अब आन्दोलनमा निक्लेको पक्रिन्छ। अन्त बेलुका त्यहाँ गएर दिनभरि केही नखाएको, रातभरि नसुतेको, तल लगेर हाजितमा गममा हाल्यो, एक्लै, कोही छैन। मे 11, 12, 13 को स्ट्राइक हो, ए 12, 13, 14 को स्ट्राइक हो। त्यस्तो गरममा हाजितमा एक्लै, बेलुका फेरि निकालेर हाजितबाट निकालेर भ्यानमा हालेर त्यहाँनिर मलाई जेल लग्यो। म डराएको थिइनँ, एकदमै डराएको थिइनँ जेलमा। 3 थाक कम्बल उठा, एउटा थाली उठा, एउटा मग उठा भनेर मलाई अगाडि लगेर एउटा सेलमा, के अरे एउटा रुममा हाल्यो। रुममा हाल्ने बेलामा त्यहाँनिर चुकुल खोलेर गाडेँ। अब म त्यति बेला चाहिँ ए मामा तैँले पिक्चर त हेरेको, जेलमा त दादा हुन्छै हुन्छ, जेलमा त दादा हुन्छै हुन्छ। त्यति बेला चाहिँ म अलिकति डराएँ। र पनि अन्त गडाङ्ग खोल्ने साथ म जस्तो भित्र त्यो मात्रै पसेको थियो, परबाट दादाले ए छोटु इधर आओ भनेर बोलायो। हो, ए छोटु फ्याक्ट हो, ए छोटु इधर आओ। जेलले के हो के हो थाहै छैन, सब डकैतहरू यताउताहरू त्यो गरेकोहरू त्यस्तोहरू मात्रै थियो। पछि पछि सुन्दा त्यहाँ नक्सलाइटको योद्धाहरू पनि त्यहाँनिर त्यो जेलमा त्यो उयसमा रहेछ। अन्त त्यही क्या भने मेरो छामछुम गऱ्यो, छामछुम गऱ्यो, केही भेटेन। अन्त त्यहाँदेखि भोलिपल्ट चाहिँ उठेर सफा गर भन्यो, हुन्छ भन्यो। अन्त म सुत्नुको लागि रातभरि सुतेको छुइनँ, दिनभरि खाएको छुइनँ, सुत्नु जानु पऱ्यो भनेको कुनामा त्यहाँनिर टोइलेटको छेउमा एकदम नराम्रो गन्धमा त्यहाँ मात्रै जग्गा रहेछ। होइन मामा, जेलमा त अलिकति ढिट हुनैपर्छ, जेलमा त ढिट हुनुपर्छ। अन्त मैले पनि कसलाई चाहिँ सक्छु त्यसलाई चाहिँ उठाउँछु भनेर यसो हेर्नु गयो, यत्रो जुङ्गा भएको देख्छु, क्या देख्ता है भन्छ हो। अन्त त्यसरी हेर्दै हेर्दै जाँदाखेरि अहिलेसम्म त्यो कानमा, मेरो कानमा गुन्जिन्छ। अहिलेसम्म भन्थेँ नि मलाई जेलमा गीत बनायो भने नि क्या, मेरो कानमा अहिलेसम्म गुन्जिन्छ। ए रघु, ए यादव, उठ, तुम दोनों जाकर उधर सो जा। दुईजना कैदी जुरुक्क उठेर उता सुत्यो। मलाई दाजु नेपालीबाट, दाजु तपाईँ त्यहाँ गएर सुत्नुहोस् अरे। जेलमा अब त्यस्तो टाइममा नेपालीबाट सोधेर अरूलाई उठाएर मलाई त्यहाँ सोध्नुहोस् भन्दा मैले एउटा डरलाग्दो सहारा पाएको जस्तो भयो नि। अन्त म गएर सुत्यो। भयो, भोलिपल्ट कसले गरे चिन्नै सकिनँ। 2-3 दिन बित्दाखेरि भरे त्यो एउटा नेपाली नै भाइ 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 भन्दो रहेछ, त्यहाँको दादा, जेलको पनि एउटा दादा हुँदो रहेछ। अन्त त्यसरी बित्दै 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 गएर 2 महिना बाद चाहिँ त्यहाँको कैदीहरूलाई सजाय हुँदाखेरि चाहिँ बरमपुर लाँदो रहेछ। अन्त त्यो दादाहरू त्यहाँनिर जाँदाखेरि त्यहाँ एउटा भ्याकेन्सी भयो। अन्त त्यहाँको त्यो जेल दादा भाइले चाहिँ मलाई, दादा तपाईँ आएर हाम्रोमा बस्नुहोस् भनेर त्यहाँ चाहिँ उनीहरूको स्पेसल खाना त्यस्तोहरू गर्यो। त्यहाँनिर राति भएपछि चाहिँ उनीहरूले भजन गाउँथ्यो, डाङ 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 भजन गाउँथ्यो। अन्त अब त्यो गीतको चाहिँ अब भन्दै चाहिँ अन्त भजन तुरेपछि चाहिँ सुनसान हुन्थ्यो। त्यहाँदेखि मैले भन्थेँ, ए माटो त गोर्खाको भन्थ्यो, सब कैदीहरूले शासन बङ्गालको, माटो त गोर्खाको शासन बङ्गालको भनेर कैदीहरूले चाहिँ भन्थ्यो। यही नै गीत हो।
र यो जेल कति दिन बस्नुभयो र कति दिन बादमा रिलिज हुनुभयो?
म झन्डै 7 महिना 27 दिन हो।
यो तपाईँ जब यो एउटा आन्दोलन एउटा माटोको निम्ति तपाईँ जेल जानुभयो, त्यति बेला तपाईँलाई पार्टीले बेल गर्यो कि या तपाईँको घरको परिवारले गर्यो कि कस्तो बेल गर्यो?
पार्टीले गर्यो। त्यति बेला सुभाष घिसिङज्यूको नेतृत्वमा डिके प्रधान आउनु भएको थियो। अन्त मैले बिहा गरेको थिइनँ। मेरो अहिले ससुरा लाखोदोङज्यू, मेरो ससुरा अहिले बितेर जानुभयो, उहाँहरू आउनु भएको थियो।
कस्तो किसिमको तपाईँहरूले एउटा मिसन राख्नुभएको छ? दार्जिलिङ पहाडलाई के बनाउने तपाईँको इच्छा छ?
अब यो दार्जिलिङ पहाड मैले अघि नै भनेको छु, एउटा टिम हो, एउटा टिम जुन चाहिँ हाम्रो यहाँनिर छ टिम, हामीले मात्रै यो पहाड बनाउनु सक्छ भन्ने छैन। हाम्रो कोसिस हो, कोही न कोहीले गर्नै पर्छ होइन। हामी यथाशक्ति लेबुङदेखिको जोरबङ्गलासम्म, जोरबङ्गलादेखिको लेबुङसम्मकोलाई सबलाई समेटेर काम गर्छौँ। हाम्रो पार्टीहरू यो पार्टीमा हामी सबै, कोही फरवर्ड खेल्दैछ, कोही ब्याक खेल्छ, कोही डिफेन्स खेल्छ, कोही किपर खेल्छ। यो मिठो मलाई श्री अजय एडवर्डज्यूले मलाई यो पार्टी एकदम राम्रो पार्टी दिएको छ। अन्त यो चाहिँ हामीलाई श्री अजय एडवर्डज्यूले आजभन्दा 1 महिना 4 दिन अगाडि नै मे 30 तारिकको दिनै हामीलाई चाहिँ एउटा तपाईँहरू चाहिँ अब कोअर्डिनेटर भयो भनेर एउटा प्रमाणपत्र जस्तो मे 30 तारिक 2025 मा हामीलाई दिएको। र पनि अब यो अफिस खुलेको थिएन, र पनि यो बिचमा पनि हामीले चाहिँ अफिस होस् चाहे नहोस् हामी दार्जिलिङको लागि काम गर्नुपर्छ, केही गर्नुपर्छ भनेर हामी काम गर्नु लागिरहेको थियो। चारैपट्टि यहाँ भाइहरू, हामी यहाँ बहिनीहरू सबै लगेर हामीले काम गर्दै थियौँ। हामी जोगाजोग पनि गरेको छ, वार्ड वार्डमा गएर समाजहरूसँग पनि कुरा चलाइरहेको छ। अब जोइनिङको लागि पनि पुरा छ, अन्त हामीले सर्वप्रथम चाहिँ के हो भने यो कालो बाँदरलाई कसरी हटाउनु पर्ने, अजय रोडीज्यूको जुन चाहिँ वेब छ त्यो वेबलाई हामी साथ दिएर उहाँको हातमा हात काँधमा काँध मिलाएर यो कालो बाँदरलाई चाहिँ हामी हटाउने।
र मामा अर्को कुरो के छ भने जस्तो तपाईँले जोइन गरेपछि कतिवटा कुरो हामीले कमेन्टहरू सुन्यो है, सुतेको बाघ फेरि राजनीतिमा आयो भन्ने कुरोहरू हुँदैछ, यसमा के भन्नुहुन्छ?
होइन, यो सुतेको बाघहरू केही होइन, म सुतेको बाघ पनि होइन, बाघ पनि होइन। मैले बरु यहाँनिर नि सिंह बिरालो भएको देखेको छु, सिंह बिरालो सिंह भागेको बिरालो सिंह भएको पनि देखेको छु। म बाघ होइन, मेरो टिम छ, टाँसी भाइ, यहाँ घरनी भाइ, यहाँ बहिनी, यहाँ सबै महेश भान्जा, यहाँ सब यति ब्युटिफुल टिम छ हाम्रो, यति ब्युटिफुल टिम छ कि हामी केही न केही यो अफिसमा हामी काम गर्छौँ, हामी गरेर पनि देखाउँछौँ।
हवस् मामा, अहिले जुन प्रकारको समय तपाईँले हामीलाई दिनुभयो है त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि तपाईँले धेरै राम्रो कार्य गर्छ भन्दै हामी तपाईँहरूसित बिदा लिन चाहन्छौँ। Thank you.
हुन्छ, धन्यवाद।
तपाईँ यसको के हुनुहुन्छ टाउनको?
म कोअर्डिनेटर।
धन्यवाद।
नगरपालिका समितिको उद्घाटन भएको घोषणा पार्टी प्रमुख श्रीमान अजय रोज्यूले हामी समक्ष सबै समक्ष राख्नुभयो है। र आइजिएफ पार्टी खुलिएको लगभग 7 देखि 8 महिना भयो है। र धेरैवटा ब्लकहरूतिर कमिटीहरू बन्ने तापनि दार्जिलिङ सहर समितिलाई लिएर कमिटी कुनै बनिएको थिएन र उहाँको धेरै अघिदेखि सोच पनि रहेको थियो कि धेरै हाम्रो सहरभित्र रहेका जति पनि हाम्रो महानुभाव छ उहाँलाई लिएर दार्जिलिङ टाउन भनेपछि दार्जिलिङ टाउनकै नै हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने जुन सोच थियो उहाँको, त्यसलाई नै आज उहाँले अघि राखेर यो दार्जिलिङ टाउनभित्रकै अनुहारहरूलाई लिएर एउटा यो कमिटीको गठन भएको छ है, जसको मुख्य संयोजक हाम्रो अति नै आदरणीय मामा भनेर हामी उहाँलाई बोलाउने गर्छौँ र हाम्रो यो कमिटीको हाम्रो कन्भेनर हुनुहुन्छ हाम्रो पासाङ लामाज्यू है, यहाँ हुनुहुन्छ हाम्रो पासाङ लामाज्यू जो दार्जिलिङ नगरपालिका समितिका हाम्रो कन्भेनर हुनुहुन्छ। र उसरी नै उहाँले उहाँको अब कार्य अगाडि बढाउनको निम्ति उहाँले एक्लै यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्न भनेर हाम्रो पार्टी प्रमुखज्यूले उहाँसित एउटा सहयोगी हातहरू पनि दिनुभएको छ, जसमा म तपाईँहरूसँग परिचय राख्न चाहन्छु है। र हामी समक्ष हुनुहुन्छ हाम्रो वार्ड नम्बर 3बाट हाम्रो अर्मिला प्रधानज्यू है, उहाँ हाम्रो जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ। उसरी नै हाम्रो घुम क्षेत्रबाट वार्ड नम्बर 3बाट नै हामी समक्ष हुनुहुन्छ केशव भोटियाज्यू, उहाँ पनि यो समितिका जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ। र उसरी नै हामी समक्ष हुनुहुन्छ वार्ड नम्बर 19बाट हाम्रा रिबेन गतानीज्यू, उहाँ पनि हाम्रो जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ। र उस्तै गरी हाम्रो जोइन्ट कोअर्डिनेटरमा हुनुहुन्छ यहाँ हाम्रो चित परिचित अनुहार हाम्रो मन्जिला दिदी है, मन्जिला तामाङज्यू, उहाँ पनि वार्ड नम्बर 6बाट हुनुहुन्छ, उहाँ पनि हामीसित जोइन्ट कोअर्डिनेटर हुनुहुन्छ। अनि म स्वयं सञ्जीव मोथे है, वार्ड नम्बर 19बाट म पनि एउटा सहसंयोजकको रूपमा चयन भएको छु। र हामी समक्ष फेरि हामीसँग हुनुहुन्छ हाम्रा यहाँ वार्ड नम्बर 11बाट हाम्रो तासी शेर्पाज्यू है, यो कमिटीको हाम्रो मेम्बर हुनुहुन्छ। उसरी नै हामीसँग हुनुहुन्छ हाम्रो रेणु राईज्यू, उहाँ पनि हामीसँग, सरी रेणु तामाङज्यू है, अन्त उहाँ पनि हाम्रो कमिटी मेम्बर हुनुहुन्छ। उसरी नै हामीसँग योगिता हुनुहुन्छ वार्ड नम्बर 12बाट है, उहाँ पनि हुनुहुन्छ। उसरी नै वार्ड नम्बर 26बाट हाम्रो पेमा बहिनी हुनुहुन्छ है, 25बाट। अन्त यो कमिटीलाई हेरचाह गर्न अनि यो कमिटीलाई सुझाव राख्नको निम्ति पार्टी प्रमुखले हाम्रो एउटा चित परिचित अनुहार है, जो सबैले चिनेको अनुहार, धेरै पुरानो राजनीतिज्ञ हुनुहुन्छ उहाँ है, महेश छेत्रीज्यू। र महेश छेत्रीज्यूलाई यस कमिटीको एउटा एडभाइजरको रूपमा चयन गर्नुभएको छ है। र मैले पहिल्यै भने चाहिँ अब यो दार्जिलिङ सहरलाई पुरानो जुन गरिमामा त्यति लेभलसम्म त हामी फर्काउन सक्दैनौँ होला, तर हाम्रो जुन बजारे भन्ने एउटा हाम्रो जुन शब्द छ है, त्यसलाई हामी अघि राखेर हामी काम गर्छौँ। अब यो टाउनलाई धेरै अघि लान नसके तापनि केही कुरोमा हामी यहाँ फेरबदल गरेर यो दार्जिलिङ टाउनको टाउन, दार्जिलिङ टाउन भनेपछि हेर्नुहोस्, यो ठुलो ठुलो राजनीति गर्ने यहाँ हामी कोही पनि छैनौँ र हामी ठुलो आश्वासन पनि दिन सक्दैनौँ। र हाम्रो एउटा नै छ, पार्टीको पनि त्यही मोटो छ, हाम्रो पनि त्यही छ। हामी कार्यमा अनि सेवामा हामी अघि बढेर जान्छौँ। सहरवासीले जुन दुखेसो अहिले भोगिरहेका छन्, हामी आउने दिनमा प्रत्येक वार्डको भिजिट गरेर हाम्रो मान्छेको हामीले कहाँसम्म आवाज पुर्याउनु पर्छ त्यो हामी अवश्य पुर्याउनेछौँ भन्ने म यो दुई शब्द राख्दै मेरो भनाइलाई यहीँ राख्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।